दमौलीबाट आएको छ, गाउँतिर जाने बस। यहाँबाट पिच रहेछ है त, पिच रहेछ यहाँबाट। चौरबाट दमौली जानु छ भने ठाउँ ठाउँमा पिच छ। दमौली आइपुग्नु लागेको देख्न सक्छ। सेतीमाटी मिसिएर आएको दमौली। पूजाको कार्यक्रमहरू चाहिँ यहाँ पूजाको कार्यक्रम रहेछ। दमौली परदेशी परदेशी फुल अमरसिंहको फुल पनि पनि। उत्तरशिला हल हाइवे दमौलीको मेन रोड आइसक्यो। पोखरा जाने बस बाटो यो चाहिँ कति बाटो ट्राफिक गरेको रहेछ। पानीले गएको ठुलो रहेछ है त बाटो। ओहो, पानी मूल परेको रहेछ है त, ठाउँ ठाउँमा मूल पनि परेको छ। 1 बजेको रहेछ, 1 बजेको गाडी आइसक्यो। दमौलीबाट 1 बजे आउँछ यो बस। त्यस्तो हुँदै भरतपुर। बाटो बनाउँदै कार्यक्रम रहेछ। अनि अगाडि बढेको छ है दमौलीतर्फ।
म दमौलीको रोड पुग्छ होला, दमौली जाँदैछ। तेल पनि सिद्धिन लाग्छ, दमौलीमा गएर तेल पनि हाल्ने। बाटो पिच यहाँसम्म गरेको छ भने अब यहाँबाट अझै पनि ठाउँ ठाउँमा पिच गरेको छ। दमौलीको बाटो बाटो पनि यस्तै छ है त, ठाउँ ठाउँमा धितो पनि छ होला, पानी परेको पनि छ होला। काठमाडौँ यहाँ हो, यो हुँदै दमौली आमकोट बाटो छ यो दमौलीको बाटो। बाटो यो चाहिँ कच्ची बाटो, कार्पेट गरेको रहेछ, रातो माटो निस्किसकेको रहेछ। रातो माटो निस्केको चिप्लो चिप्लो रहेछ है त बाटो। बाटो। ओहो, पानी मूल परेको रहेछ है त, ठाउँ ठाउँमा मूल पनि परेको छ। जङ्गलै जङ्गल छ, ठाउँ ठाउँमा जङ्गल जङ्गल छ। एक लाइन एक बजेको गाडी आइसक्यो दमौलीबाट 1 बजे आउँछ यो बस। त्यसरी हुँदै भरतपुर 3 बस आइपुगेको छ। अहिले 4 बजेको 5 बजेको 6 बजेको गाडी पनि ठाउँ ठाउँमा यसरी पानी छ भने वर्षाको टाइमिङ, वर्षा चाहिँ कति छ त भदौ महिनामा झरी पर्छ है, पानी पर्छ। असोजबाट अलिक कम हुँदो रहेछ पर्नुको त। जङ्गलै जङ्गल छ बाटो, जङ्गलको बाटो भन्छ है दमौली। तेल हाल्ने ठाउँमा आइसकेको छ भने तेल हाल्ने ठाउँ यहाँ छ भने तेल भने चाहिँ फ्यामिली रिसोर्ट छ चाहिँ आज पानी।
आउँदै ठुलो बाटो बनाउँदै खाल्टै खाल्टोमा पानी जाम भएर बसेको छ। तल पनि पानी बसेको कति ठुलो बसेको। शीतल हावा आएको छ है त। बाटो रात यस्तो माटो भएको छ, हुन्छ क्या। बाटो छ। ठाउँ ठाउँमा गाउँ पनि छ। बाटो त्यतिखेर छ, गाउँ कस्तो हुन्छ। घर बनाएको ठाउँ पानी पोखरी जाम भएर बसेको छ।
दमौली जाने बाटो आएको छ। जाँदैछ होइन। बस आएको छ दमौली। दमौलीबाट आएको छ गाउँतिर जाने बस। यहाँबाट पिच रहेछ है त, पिच रहेछ यहाँबाट। सहरबाट दमौली जाँदैछ भने ठाउँ ठाउँमा पिच छ भने ठाउँ ठाउँमा कच्ची रोड जाँदै गरेको छ। यस्तो रोडमा ठुलो हावा आएको छ कि यस्तै हुनपर्ने गाउँ गाउँमा पनि यस्तै पिच भएको भए त। यस्तो शीतल हावा चलेको छ। दमौली जाँदैछ भने ठाउँ ठाउँमा पिच छ भने कोही ठाउँमा कच्ची रोड छ। पिच गरिसकेको छ भने यता दमौली जाने बाटो। पिच बाटोमा पस्ने धुलो गरेको रहेछ कि दमौली आइपुग्नको लागि धेरै टाइम छैन भने थोरै टाइम छ है त यहाँ। यहाँ यस्तो रहेछ बालबालिका यहाँबाट पिच गरेको समाप्त भइसकेको छ भने यता फेरि कच्ची रोड छ भने देख्नुभएको छ। पिच गरेको ठाउँमा यस्तो हावा के गर्मीमा जाडो लाइनहरू कता कता जान्छ हौ। बिस्तारै स्लो बाटो कसरी अप्ठ्यारो छ देख्नुभएको छ बाटोको हालत। बाटोको हालत यस्तो छ भने आप्सोरा पुल, आप्सोरा भन्ने ठाउँ रहेछ यो। कच्ची रोड छ भने खै भएको छ पानी जमेको छ कि ओह्रालो भएर होला। बाटोको हालत यस्तो छ। यहाँबाट फेरि पिच गरेको देखेको छ भने ठाउँ ठाउँमा पिच गरेको छ भने ठाउँ ठाउँमा पिच गरेको छैन। भिडियो हेरेर सपोर्ट गर्नु होला, मन परेको पनि गर्नु होला। ओह्रालो नै तेलको पनि आधा आधा भनौँ, एक लाइन मात्रै देखाएको छ। एक नम्बरमा गियरमा भएको छ। मैले टाइम टावरहरू छिरिरहेको। मोडै मोड छ, तल झर्दैछ दमौली। दमौली जाँदैछ भने ओह्रालो छ त, दमौली आइपुग्न लाग्यो। दमौली आइपुग्न लाग्यो। सेती माटी मिसिएर आएको दमौली। ठुलै छ त माथि बेलबास बल्ल भर्खर निकाल्यो। दमौली भात गाउँमा आइपुग्यो। भात गाउँपालिका। भात गाउँ पूजाको कार्यक्रमहरू चाहिँ यहाँ पूजाको कार्यक्रम रहेछ। दमौली परदेश परदेश आजको बेला हो। यो परदेशी।
म हाइवे रोड जान खोजिरहेको छु भने उत्तरशिला हल हाइवे रोड दमौलीको मेन रोड आइसक्यो। पोखरा जाने बाटोमा छ अगाडि यो पनि पोखरा दमौलीको हाइवे रोड पोखरा जाने बस लागेको छ। 700 रुपियाँको हालिदिन्छु।
ल यता लोड हान्छ त सेपानमा चलाइरहन्छ होला यो। दुईटामा भरे त्यसको एक्स्ट्रा हुन्छ खाँदैन।